नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा एनआइसी एसिया ब्याङ्कमा राष्ट्रिय परिचय पत्र नम्बर अपडेट गर्ने तरिका सिकाउन जाँदैछु है। तपाईहरुले सजिलै आफ्नो मोबाइल ब्याङ्किङ अथवा तपाईहरुले गुगल क्रोमबाट सजिलै तपाईहरुले अपडेट गर्न सक्नुहुन्छ। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई इमेलबाट राष्ट्रिय परिचय पत्र नम्बर अपडेट गर्ने तरिका सिकाएको थिएँ। अहिले चाहिँ एनआइसी एसिया ब्याङ्कले तपाईहरुको मोबाइल ब्याङ्किङ अथवा गुगल क्रोमबाट राष्ट्रिय परिचय पत्र नम्बर अपडेट गर्ने सिस्टम चाहिँ ल्याएको छ है, फिचर ल्याएको छ। तपाईहरुले सजिलै गर्न सक्नुहुन्छ है। तपाईहरुले इमेल गरिराख्नु पर्दैन। मोबाइल ब्याङ्किङ अथवा तपाईहरुले गुगल क्रोमबाट सजिलै तपाईहरुले अपडेट गर्न सक्नुहुन्छ घरैबाट। अब चाहिँ म तपाईहरुलाई अपडेट कसरी गर्न सकिन्छ त्यो तरिका सिकाउँछु। तपाईहरुले भिडियो चाहिँ पुरा हेरिदिनु होला। तपाईहरुले एनआइसी एसिया ब्याङ्कको एकाउन्टमा राष्ट्रिय परिचय पत्र नम्बर अपडेट गर्नको लागि तपाईहरुले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको कुनै एउटा ब्राउजर खोल्नुहोला। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर एनआइसी एसिया ब्याङ्क भनेर तपाईहरुले सर्च गर्नुहोला। एनआइसी एसिया ब्याङ्क भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईहरु एनआइसी एसिया ब्याङ्कको वेबसाइटमा जानुहोला। नोटिफिकेसन आएको छ भने तपाईहरुले क्लोज अल गरेर हटाइदिनु होला। त्यसपछि तपाईहरुले हल्का स्क्रोल गर्नुहोला। त्यसपछि तपाईहरुले यो देख्न सक्नुहुन्छ गो टु I service भनेको छ, यसमा तपाईहरुले क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले लास्टमा देख्न सक्नुहुन्छ कस्टमर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले सुरुमै देख्न सक्नुहुन्छ अपडेट एनआइडी भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोला। यो तपाईहरुले मोबाइल ब्याङ्किङबाट पनि अपडेट गर्न सक्नुहुन्छ, सजिलै गर्न सक्नुहुन्छ। सर्चमा गएर सर्च गर्ने ठाउँमा गएर तपाईहरुले अपडेट your NID भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यहाँदेखि तपाईहरुले सजिलै आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर अपडेट गर्न सक्नुहुन्छ है। त्यसमा स्क्रिन रेकर्ड गर्न नमिल्ने भएको कारणले मैले तपाईहरुलाई योबाट सिकाएको हो। तपाईहरुले मोबाइल ब्याङ्किङबाट पनि गर्न सक्नुहुन्छ है, सर्च गर्नुहोला। त्यसपछि एकाउन्ट नम्बर भनेको छ, तपाईहरुले आफ्नो खाता नम्बर राख्नुहोला। त्यसपछि मोबाइल नम्बर भनेको छ, तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि एकाउन्ट नेम भनेको छ, तपाईहरुले आफ्नो नाम लेख्नुहोला है। ब्याङ्कमा जस्तो नेम छ त्यस्तै राख्नुहोला है। त्यसपछि तपाईहरुले I'm not robot भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले भेरिफाई एन्ड कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको इन्फर्मेसन भ्यालिड भएको छ। त्यसपछि do you have obtain your national ID भनेको छ, यसमा चाहिँ तपाईहरुले यस भनेर क्लिक गर्नुहोला, यस भनेर क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर राख्न पर्ने हुन्छ है। नेसनल आइडी नम्बर भनेको छ, यसमा तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर राख्नुहोला। जस्तो छ तपाईको राष्ट्रिय परिचय पत्रमा तपाईले त्यो राख्नुहोला है। तपाईहरुको कार्ड आइसकेको छ भने तपाईहरुले आफ्नो कार्डमा हेरेर राष्ट्रिय परिचय पत्र नम्बर राख्नुहोला है। तपाईहरुको कार्ड आएको छैन भने तपाईहरुले राष्ट्रिय परिचय पत्र गराउने बेला प्राप्त गर्नुभएको भरपाई कागजमा पनि राष्ट्रिय परिचय पत्र नम्बर लेखेको हुन्छ, तपाईले त्यो राख्नुहोला है। यदि छैन भने तपाईहरुले अनलाइनबाट राष्ट्रिय परिचय पत्र डाउनलोड गरेर त्यहाँबाट तपाईहरुले राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ राख्न सक्नुहुन्छ है। कसरी डाउनलोड गर्ने भनेर मैले तपाईहरुलाई सिकाइसकेको छु। त्यो भिडियोको लिङ्क चाहिँ म तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईहरुले त्यहाँदेखि हेर्नुहोला है। कसरी डाउनलोड गर्ने भनेर मैले चाहिँ तपाईहरुलाई सिकाइसकेको छु। तपाईहरुले सजिलै आफ्नो राष्ट्रिय परिचय पत्रको कार्ड डाउनलोड गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ। कार्ड हेरेर तपाईहरुले राष्ट्रिय परिचय पत्रको नम्बर चाहिँ राख्नुहोला, म पनि राख्छु, तपाईहरुले पनि राख्नुहोला। त्यसपछि इस्यु डेट भनेको छ, यसमा चाहिँ तपाईहरुले राष्ट्रिय परिचय पत्र जारी भएको मिति राख्नुहोला है। तपाईहरुको कार्ड आइसकेको छ भने तपाईको कार्डमा लेखेको हुन्छ जारी मिति। यदि तपाईको कार्ड आएको छैन भने तपाईहरुले राष्ट्रिय परिचय पत्र गराउने बेला प्राप्त गर्नुभएको भरपाई कागज हुन्छ, तपाईले त्यहाँ हेर्नुहोला। सुरुमै माथि लेखेको हुन्छ जारी मिति भनेर, तपाईले त्यो मिति राख्नुहोला है। तपाईहरुले इस्यु डेट भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा चाहिँ एडीमा फिल गर्नुपर्ने रहेछ। तपाईको भरपाई कागजमा चाहिँ विक्रम सम्वतमा राखेको हुन्छ, तपाईहरुले त्यसलाई कन्भर्ट गर्नुपर्ने हुन्छ। कन्भर्ट गर्न एकदमै सजिलो छ। तपाईहरु गुगल क्रोममा जानुहोला, BS2AD भनेर तपाईहरुले सर्च गर्नुहोला, BS2AD भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले नेपाली पात्रो भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईहरुसँग हाम्रो पात्रोको एप छ भने तपाईले त्यहाँदेखि पनि गर्न सक्नुहुन्छ। म चाहिँ यो तपाईहरुलाई सिकाउनको लागि योबाट गरेँ। त्यसपछि तपाईहरुको भरपाई कागजमा भएको जारी मिति राख्नुहोला। जस्तै म 2079 कार्तिक 30 गते राख्छु। तपाईहरुले पनि यसरी राख्न सक्नुहुन्छ है। कति गते छ तपाईको भरपाई कागजमा तपाईले त्यो मिति राख्नुहोला। त्यसपछि तपाईहरुले कन्भर्ट now भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ 2022 नोभेम्बर 16 भनेर आएको छ। तपाईहरुले यो मिति राख्नुहोला है। यसरी तपाईहरुले कन्भर्ट गर्न सक्नुहुन्छ एडीमा। त्यसपछि तपाईहरु अघिनको ठाउँमा जानुहोला।
तपाईहरुले विक्रम सम्वतलाई एडीमा कन्भर्ट गरिसकेपछि तपाईहरुले यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले कन्भर्ट गर्नुभएको मिति राख्नुहोला है। तपाईहरुले साल छान्नको लागि 2026 लेखेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुको कति छ त्यो अनुसार तपाईहरुले राख्नुहोला है। कति छ त्यो अनुसार तपाईहरु राख्नुहोला। भेटिन भने तपाईहरुले यसमा क्लिक गरेर यसरी सार्न सक्नुहुन्छ है। म 2021 राख्छु। त्यसपछि तपाईहरुले महिना सिलेक्ट गर्नको लागि तपाईहरुले अगाडि बढाउनु पर्यो भने तपाईहरुले यसमा क्लिक गर्नुहोला। तपाईहरु पछाडि फर्किनु पर्यो भने तपाईहरुले यसमा क्लिक गरेर राख्न सक्नुहुन्छ। म चाहिँ अगाडि बढ्छु, मेरो चाहिँ नोभेम्बर रहेको छ। त्यसपछि तपाईहरुको कति गते हो त्यो सेलेक्ट गर्नुहोला। मेरो 16 गते रहेको छ। त्यसपछि has your national ID card has been printed भनेको छ। तपाईको राष्ट्रिय परिचय पत्र कार्ड प्रिन्ट भइसक्यो कि नै भनेर सोधेको छ है। तपाईहरुले कार्ड पाइसक्नु भएको छ भने यस गर्नुहोला। त्यसपछि तपाईहरुले राष्ट्रिय परिचय पत्रको अगाडिको भागको फोटो र पछाडिको भागको फोटो अपलोड गरिदिनु होला है। तपाईहरुको कार्ड आएको छैन भने तपाईहरुले नो गर्नुहोला। त्यसपछि तपाईहरुले राष्ट्रिय परिचय पत्र गराउने बेला प्राप्त गर्नुभएको भर्ना कार्ड राखिदिनु होला, अथवा तपाईहरुले अनलाइनबाट राष्ट्रिय परिचय पत्र डाउनलोड गर्नुभएको छ भने तपाईहरुले त्यो राख्दा पनि हुन्छ है। त्यो राख्दा पनि हुन्छ। तपाईहरुले त्यो कार्डलाई स्क्रिनसट गरेर तपाईहरुले राखिदिँदा पनि हुन्छ। मैले चाहिँ अनलाइनबाट डाउनलोड गरेको राष्ट्रिय परिचय पत्रको फोटो राखिदिन्छु, तपाईहरुले पनि त्यो राख्न सक्नुहुन्छ। चुज फाइल भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले अनलाइनबाट डाउनलोड गर्नुभएको राष्ट्रिय परिचय पत्रलाई तपाईहरुले अपलोड गरिदिनु होला है। त्यसपछि तपाईहरुले सबै फिल गरिसकेपछि सबमिट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा चाहिँ ओटिपी आउँछ। त्यसपछि तपाईहरुले त्यो ओटिपी चाहिँ यहाँ राख्नुहोला है। मेरोमा चाहिँ आइसकेको छ, देख्न सक्नुहुन्छ। मेरोमा चाहिँ 70 336 आएको छ, 70 336 आएको छ। त्यसपछि तपाईहरुले भ्यालिडेट ओटिपी भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ सबमिसन रिसिभ भनेर आएको छ है। यसरी तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्र अपडेट गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले सजिलै गर्न सक्नुहुन्छ। तपाईहरुले मोबाइल ब्याङ्किङबाट पनि गर्न सक्नुहुन्छ, तपाईहरुले क्रोमबाट पनि गर्न सक्नुहुन्छ है। यसरी तपाईहरुले गर्नुहोला। आज भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।